त्यसो भए 23 र 24लाई स्वीकारेको अवस्था हो एमाले। यो घटना यो घुसपैठ होइन, यो साँच्चीकै राज्यबाट केही समस्या आयो अथवा हामीले गरेको कार्यशैलीका कारण, असन्तुष्टिका कारण यो आयो भन्ने स्वीकारेको अवस्था छ पार्टीभित्र?
यसमा कसरी हेर्नुपर्छ भने यो जेनजी आन्दोलन जुन भयो त्यसको चाहिँ त्यसको जो माग छन् 23 गते जसरी मान्छेहरू आए होइन, र त्यो वास्तवमा दुर्भाग्यपूर्ण घटना घट्यो होइन, युवाहरू चाहिँ नवयुवाहरूको मृत्यु भयो होइन, गोली लाग्यो, उनीहरू मरे, हो उनीहरू मरे, यो बडो दुःखद घटना हो।
हेर्नुहोस् त प्रतिवेदनले के भन्यो।
तर उनीहरूको माग त जायज थियो नि, सुशासन कायम गर।
मैले मागसँग कुरा गरिनँ। 23 गतेको दिन तपाईँको नेतृत्वले यदि बुद्धि पुर्याएको भए 24 गतेको घटना आउँथ्यो?
म त्यसमा आउँदैछु। अनि त्यो भयो। अब 24 गते जुन मूलत धेरै विध्वंस भयो नि, अब त्यसमा त विभिन्न फुटेजहरू पनि छन्, विभिन्न मान्छेले देखेको पनि छ होइन, मिडियाहरूमा पनि आइरहेको छ, घुसपिट भयो भएको हो होइन। चिन्दै नचिनेका मान्छेहरू चाहिँ तपाईँको मतलब विभिन्न ढङ्गले त्यहाँ प्रस्तुत भएको, कतिपय मान्छे गिरफ्तार भएको छन् होइन, अहिले चाहिँ बयानको क्रममा छन्।
त्यो बाहेक अरू सबै नेपाली छन् भन्ने आयो, प्रमाणित भइसक्यो, प्रहरीले अनुसन्धानबाट बताइसक्यो।
यस्तो छ, यस्तो।
जुन तपाईँहरूले घुसपैठको कुरा गर्नुभएको थियो, ऊ बिजनेस माइन्डमा उसले आफ्नो जे जे गर्यो, टिओबी के के तपाईँहरू भन्नुहुन्छ त्यसलाई ललकार्नुहोस् अहिले, त्यो होइन।